ल डर लाग्यो। नमस्ते सबैलाई, नमस्ते, हाई, हेलो, नमस्ते नमस्ते। मलाई चाहिँ डर लागिरहेछ अहिले। हामी झोलेङ पुलको माथि सबभन्दा अग्लो ठाउँमा छौँ अहिले। यो बागलुङको वान अफ the highest यो झोलेङ पुल होला होइन?
होइन, अर्को छ क्यारा मेन त, तर यो पनि ठुलो छ।
अर्को छ मेन।
यो बुढी के अरे बडीगार्ड भन्ने खोलामा भएको पुल रहेछ। बडीगार्ड गाउँपालिकामा पर्दो रहेछ यो
ओके, र हामी अहिले छौँ बागलुङमा।
बागलुङमा।
भर्खरै हामीले राहत वितरण गऱ्यौँ अनि त्यहाँको मेयर, त्यहाँको वडा अध्यक्षलाई चाहिँ हामीले ह्यान्डओभर गरिदियौँ, किनभने उहाँहरूले चाहिँ हामीलाई जान दिनु भएन उता नगर के अरे गाउँपालिकासम्म।
यो कुमार नेपाली हुनुहुँदो रहेछ मेयर।
तर भोलि या पर्सि चाहिँ हामी सँगै जाने फेरि हामी कुरा भएको छ होइन। तर हामीले चाहिँ आज ह्यान्डओभर चाहिँ गर्न पायौँ। त्यहाँ त्यस स्थानीय त्यहाँको पीडितलाई चाहिँ हामीले ह्यान्डओभर गर्न पाएनौँ, तर हामीले।
के छ र गलकोटमा छु म। यतिखेर हामी राहत बाँड्नको लागि आएको छौँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म यतिखेर बागलुङको ढोरपाटन भन्ने ठाउँमा छु र पल शाह र हाम्रो नेपाली टिम लगायत हामी ढोरपाटनको यो बाढी पीडितको लागि उद्धार गर्नको लागि अथवा रासन, नुन, तेल, लत्ता कपडा लिएर आएका थियौँ र त्यहाँ थोरै काम सम्पन्न गरेर हामी चाहिँ केही यता आएका छौँ। र विशेष म आज लाइभमा आउनु कारण आज मेरो एउटा गीत रिलिज भइरहेको छ। गाइस, सबैजनाले त्यो गीतलाई माया गर्नु होला भन्न चाहन्छु। यतिखेर 200 जनाले हेर्दै हुनुहुन्छ, 219 जना भइसक्नुभयो। अनि सबैजनाले माथि लिङ्क दिएको छु, भाषालाई माया गाईको भन्ने गीत, जो आदरणीय दाई राजन राज शिवकोटी र आदरणीय दाई राजेन्द्र थापा र रेखा दिजु र त्यसै गरी मसँग चाहिँ भएको छ एलिजा गौतम र यसलाई डिरेक्सन गर्नुभएको छ शिव विक दाईले छौँ। यहाँ अलिकति नेटवर्क प्रब्लम छ गाइस होइन, भनेको ठाउँमा नेटवर्क टिप्दैन। यहाँ हल्का 3G टिप्ने भएको हुनाले मैले थोरै लाइभ आएको छु। यही भन्नको लागि आएको छु कि घाँसलाई माया गाईको यो गीत रिलिज भइसकेको छ, माथि लिङ्क दिएको छु, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र सबैजनाले हेलो हेलो एभ्रिवान भन्नुभएको छ, कुन ठाउँ पुग्नुभयो अहिले भन्नुभएको छ। हामी चाहिँ जुन ढोरपाटन नगरपालिका मेयरसँग चाहिँ हामी त्यो सामानहरू चाहिँ जुन केही क्यास र केही चामलहरू, केही सबै कुराहरू त्यहाँ बुझाएर आएको छौँ। फेरि हामी भोलि पर्सिमा चाहिँ हामी फेरि उहीँ पीडित ठाउँमा जानेछौँ। आज चाहिँ सम्भव नभएको हुनाले आज चाहिँ हामीले सबै सामानहरू त्यहाँ राखेर आएका छौँ। मेयर साहबले भन्नुभएको छ एक दुई दिनमा हामी त्यहाँ बाटोको चाहिँ व्यवस्था गर्दैछौँ, त्यसपछि हामी सबैजना सँगै जाउँला भनेर हामी चाहिँ फेरि एक दुई दिन चाहिँ हामी गलकोटमै बस्ने र त्यहाँ गएर पीडितलाई भेटेर मात्रै हामी चाहिँ फर्किने भन्ने मा छौँ है गाइस। र त्यसै गरी सबैजनाले हेर्दै हुनुहुन्छ यतिखेर गाइस। म विशेष लाइभमा आउनु कारण चाहिँ आज एउटा गीत रिलिज छ, घाँसालाई माया गाईको भन्ने गीत, जुन गीत इनाक्षी इन्टरटेनमेन्टबाट चाहिँ बजारमा आइरहेको छ। यतिखेर चाहिँ लगभग मैले लिङ्कमा माथि दिइसकेको छु, सबैजनाले हेरेर सेयर गरिदिनु होला गाइस है। ओके बाई बाई, सबैजना टेक केयर, सेफ रहनु होला। सबैजनालाई नमस्ते भन्न चाहन्छौँ।
र हामी सामाजिक कामको लागि यहाँ आएको छौँ। यहाँ बागलुङको धोरपाटनमा ठुलो पहिरो गएको छ। त्यो पहिरोमा पीडितहरूलाई मलम लाउनको लागि नायक पल शाह र म दुर्गेश थापा र हाम्रो नेपाल टिम हामी तिनजना आबद्ध भएर आइसकेका छौँ। यतिखेर हामी बुटुबङबाट फर्किएर यो ठुलो झोलुङ्गे पुल छ यहाँ गाइस, यहाँ झोलुङ्गे पुल छ, झोलुङ्गे पुलमा आएको छौँ। र यतिखेर भने पुलमा छौँ गाइस। पुल हेर्नुहोस् तपाईँले। ल अहिले चाहिँ आयो। ल यतिखेर चाहिँ म पल शाहलाई चाहिँ मेरो लाइफमा यतिखेर चाहिँ ल्याउँदैछु र हाम्रो आजको बारेमा जुन रातको बारेमा पनि हामी कुरा गर्छौँ।
नमस्ते सबैलाई, नमस्ते। हामी अहिले बागलुङमै छौँ। कुन ठाउँ यो?
यो धोरपाटन
पाटनको यो कुन ठाउँ हो? होइन, हामी गएको ठाउँ
सुवन, यो कुन ठाउँ हो? यो कुन ठाउँ हो?
होइन, हामी गएको ठाउँ कहाँ अरे?
धोरपाटन,
बुर्तिबाङ,
यो अहिले
बुर्तिबाङ,
बुर्तिबाङ गयौँ।
बडीगार्ड गाउँपालिका हो।
बडीगार्ड गाउँपालिकामा छौँ अहिले। अहिले चाहिँ हामी वान अफ the एकदमै हुन्छ नि अग्लो झोलुङ्गे पुलमा छौँ अहिले। र हजुर,
नुहार भन्ने ठाउँ रहेछ, नुहार।
र हामी भर्खरै हाम्रो राहत कार्यक्रम चाहिँ सकायौँ आजको लागि। र हामीले चाहिँ जुन पीडितलाई नै भेटौँ भन्ने एउटा प्लान थियो, त्यो चाहिँ हुन सकेन। तर हाम्रो एउटा आश्वासन आएको छ, यहाँको मेयर, यहाँको वडा अध्यक्षले चाहिँ हामीले चाहिँ तपाईँको राहतलाई चाहिँ हामी सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ भन्ने कुरा आएको छ। र
होइन, भोलि पर्सिमा चाहिँ हामीलाई
हामी चाहिँ यहाँ अनि पछि फेरि भोलि या पर्सि फेरि जाने प्लानमा छौँ। उहाँहरू जाँदै हुनुहुन्छ र हामीलाई पनि अब सँगै लिएर जाँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हामीले ह्यान्डओभर गरिदियौँ होइन मेयरजी र हाम्रो वडा अध्यक्ष सरलाई।
हो, वडा अध्यक्षलाई चाहिँ
अब चाहिँ हामी भोलि या पर्सि चाहिँ त्यो ठाउँमा गएर हामी हाम्रै हातबाट बाँड्छौँ
चाहन्छौँ।
चाहन्छौँ। र आज दुर्गेशको म्युजिक भिडियो र मेरो पनि म्युजिक भिडियो आउँदैछ, सेम सेम।
आउँदैछ। हामी यहाँ नेटवर्क नभएर होइन हामी अपडेट हुन पाएका छैनौँ। सबै हाम्रो चाहिँ युनिटलाई हामी सरी भन्न चाहन्छौँ।
र हामीले चाहिँ यो नेटवर्कको लागि हामी यहाँ पुगेको छौँ होइन सर। यी हामी यति माथि छौँ अहिले, यति माथि छौँ, टावर छैन यहाँ।
हाम्रो गाडी चाहिँ तल छ,
हाम्रो गाडी ऊ त्यहाँ पख्ने, ए तल छ हाम्रो गाडी चाहिँ यहाँ छ। हामी यहाँदेखि पहाड हुँदै हामी यसरी यहाँदेखि हिँड्दै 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 हिँड्दै, ए बाबु ए लड्छ, ए बाबु लड्छ यार, के गरे, अनि आइरहेछौँ। सो त्यही इन्फर्म गरौँ भनेर होइन।
त्यही इन्फर्म गरौँ। पल्जुको पनि आज गीत आउँदैछ, सबैले हेरिदिनु होला। र घाँसको माया गाईलाई, माया गाईलाई, मेरो माया मायालु हजुर,
तिम्रो गीतको बोल के हो? घाँसको माया गाईलाई माया मायालु हजुरलाई भन्ने गीत चाहिँ उहाँको छ।
राजन राज शिवकोटी दाईको र त्यसै गरी हाम्रो रेखाजी दिदीले गाउनु भएको छ। यसमा एलिजाजी र मैले चाहिँ मोल्डिङ गरेका छौँ। र त्यसै गरी यसलाई अर्जुन दाई, हाम्रो प्यारो दाई, हाम्रो होइन अर्जुन तिवारी दाईले चाहिँ खिच्नु भएको छ र शिव विक दाईले चाहिँ डिरेक्सन गर्नुभएको छ। सबैजनालाई हामी यहाँबाट सम्झेका छौँ र सबैजना सेफ रहनु होला भन्न चाहन्छौँ है हामीले।
हजुर, सबै यस्तै सेफ।